आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा आज हामी प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको कुराकानी गर्नेछौँ र त्यसपछि राष्ट्रिय योजना आयोगका सदस्य माननीय डाक्टर रामकुमार फुयाँल नेतृत्वको टोलीले गोकुलेश्वर विमानस्थल लगायतको सुदूरपश्चिमका अन्य विमानस्थलको पनि अनुगमन गरेको छ र गोकुलेश्वरमा 2042-43 सालतिर सञ्चालनमा आएको गोकुलेश्वर विमानस्थल हाल बन्द रहेको अवस्थामा छ र त्यो विमानस्थललाई सञ्चालन गर्नुपर्छ भन्ने माग त्यहाँको स्थानीयहरूको रहेको छ र विमानस्थललाई सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भनेर अध्ययनमा आएको भ्रमणले के निर्क्योल निकाल्यो भनेर मैले उहाँसँग कुराकानी गर्नेछु र सुदूरपश्चिमीका पहाडी जिल्लाहरूमा विमानस्थल निर्माण गर्ने र भइराखेका विमानस्थलमा कहिलेबाट विमान सञ्चालन अथवा विमान उडान सञ्चालन सेवा सञ्चालन हुन्छ भन्ने किसिमले पनि मैले कुराकानी गर्नेछु। र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापना भएको छ र यसमा सेवा सुचारू हुन सकिराखेको छैन भनेर समाचारहरू आएका छन्। यसका लागि मैले प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक अस्मिता सापकोटासँग कुराकानी गर्नेछु भने त्यसपछि सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीजीसँग कुराकानी गर्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्षदेखि हवाई उद्धार कार्यक्रम सञ्चालन गरे पनि गर्भवती र सुत्केरी महिलाको मृत्युदर घटेको छैन। पार्टीगत आस्था र पहुँचको भरमा सेवा प्रवाह भइरहेको जनगुनासो रहेको छ। आवश्यक टावर निर्माण नहुँदा सुदूरपश्चिमका मुख्य सहरमा सञ्चालन गरिएको 4G सेवा अझै प्रभावकारी भएन। फागुन महिनाभित्रै प्रदेशका सबै जिल्लामा सेवा सुधारसहित विस्तार गर्ने दावी नेपाल टेलिकमले गरेको छ। यसैगरी धनगढीमै शुद्ध खानेपानीको पहुँचबाट जनसमुदाय विमुख भएको स्थिति छ। चुनावी नारा बनेका जनप्रतिनिधिहरू अहिले उक्त नाराको व्यवस्था गरिराखेको पाइएको छ। यसैगरी सुदूरपश्चिममा मात्रै होइन, देशैभरि सार्वजनिक जग्गालाई बेच्ने, हडप्ने, बेच्ने र त्यसबाट अकुत नाफा कमाउने गिरोहहरू सक्रिय भएको समाचारहरू पनि बेला बखत आइराखेका हुन्छन्। पशुपतिनाथको जग्गा, मुक्तिनाथको जग्गा अथवा देशैभरिका धार्मिक गुठीहरू, मन्दिरका अनि विद्यालय एवं क्याम्पसका जमिनहरूलाई हडप्ने प्रवृत्ति देखा परेको छ र सुदूरपश्चिममा पनि लक्ष्मीनारायण मन्दिरको जमिन बिक्री गरिएको भन्ने समाचारहरू आएका छन्। चन्दन लगाएर, त्रिपुण्ड लगाएर, ऊर्ध्वपुण्ड लगाएर भगवानको खल्तीलाई पकेट मार्ने काम चाहिँ बन्द गर्नुपर्छ र यसका लागि नागरिक खबरदारीको आवश्यकता रहेको छ भनेर मैले अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा हामीले दुईटा इस्युमा कुराकानी गर्नेछौँ तीनजना व्यक्तिसँग। हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु सम्भवतः प्राविधिक मित्रले मैले प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक अस्मिता सापकोटा म्यामलाई टेलिफोन सम्पर्क गरिदिन मैले अनुरोध गरेँ। टेलिफोन सम्पर्क भइसकेको स्थिति छ। म्याम, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर म्याम, यो चाहिँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको स्थापना भएको छ, तर चाहिँ दरबन्दीकै अब आवश्यक यो चाहिँ परिपूर्ति नभएको भन्ने किसिमको समाचार पनि आएको छ। दरबन्दी फुलफिल भएको हो?
हाम्रो दरबन्दी फुलफिल हुन सकेको छैन।
हजुर,
छैन, अहिलेसम्म 6 जना कर्मचारी छौँ। हाम्रो 11 जनाको दरबन्दी हो, बाँकी दरबन्दी खाली नै छ।
11 जनामा कतिजना कर्मचारी भन्नुभयो?
हामी 11 जना कर्मचारीको दरबन्दीको कार्यालय हो होइन।
हजुर हजुर।
6 जना मात्र छौँ अहिले चाहिँ हामी कार्यालयमा।
अब भनेपछि सुरुमै दरबन्दीकै अभाव छ, त्यसपछि बजेटको स्थिति चाहिँ के छ?
हजुर, अब बजेटको स्थिति पनि विभिन्न मन्त्रालयसँग समन्वय गर्ने कार्यहरू भइसकेको छ। यो सुरुको चुनौती के भयो भन्दाखेरि यो कार्यालयमा चाहिँ बजेट चाहिँ बाँडफाँड पहिले भयो, पछि गएर कार्यालय स्थापना भयो। त्यसैले यो बजेटको चाहिँ अलिक ठुलै चुनौती रहेको थियो। अनि हामीले अब मन्त्रालय, सामाजिक विकास मन्त्रालयसँग समन्वय गर्दै होइन, अर्थसँग समन्वय गरेर चाहिँ बिस्तारै बिस्तारै यसलाई सुल्झाउने प्रयास गरेको छौँ। अहिले चाहिँ अब मन्त्रालयले चाहिँ अति आवश्यक सामानहरू, बजेटहरू अपुग भएको कारण चाहिँ अति आवश्यक सामान आपूर्तिबाट खरिद गर्ने, त्यहाँसँग समन्वय गर्ने भनेपछि चाहिँ अति आवश्यक मेसिनहरूको लिस्टहरू पठाइसकेको छ। त्यसको खरिद प्रक्रिया पनि त्यहीँबाट अगाडि बढेर सायद अब यो प्रब्लम पनि सल्भ हुन्छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विषयगत मन्त्रालयको सामाजिक विकास मन्त्रालय हो र तपाईँहरूले सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर बजेट अथवा जे जति हो तपाईँहरूको कार्यविधि पनि त्यसैबाट बन्छ। अर्थ मन्त्रालयसँग समन्वय गर्ने काम त सामाजिक विकास मन्त्रालयको हुन्छ होला।
हजुर, सामाजिक विकास मन्त्रालय।
हजुर हो।
र बजेटको लागि तपाईँहरूले चाहिँ त्यो पत्राचार अथवा जे जस्तो पहल गरिराखेको स्थिति छ भने काम सञ्चालन त कर्मचारीकै अभाव छ, त्यसपछि उपकरणहरूको पनि चाहिँ अभावै होला। के छ उपकरणहरू पर्याप्त भए नभएको स्थिति चाहिँ के हो?
अब उपकरणहरू त्यही नै हो, हाम्रो पुँजीगत बजेटबाट उपकरणहरू किन्नुपर्ने हो। अब यो पुँजीगत बजेट चाहिँ कार्यालय स्थापना भइसकेको थिएन बजेट बाँडफाँड हुँदाखेरि यो पहिलाको वर्षमा होइन, त्यसको कारण पुँजीगत बजेट राखिएको थिएन। त्यही भएर चाहिँ अब स्वास्थ्य आपूर्तिबाट समन्वय गरेर पुँजीगत बजेट चाहिँ त्यता समन्वय गर्ने, प्लस हामीले चाहिँ पुँजीगत बजेट माग गरेर चाहिँ सामाजिक विकास मन्त्रालयलाई दिइसकेका छौँ, पहिले नै हो। अब त्यो पनि चाँडै नै आउला भन्ने आश छ।
साबिकको क्षेत्रीय यो प्रयोगशाला सेती अञ्चल अस्पताल त्यति बेलाको, अहिले प्रादेशिक अस्पताल त्यो परिसरमा थियो। अहिले यो कता स्थापना गरिएको छ, धनगढीको कुन ठाउँमा?
हाम्रो यो धनगढीको यातायात कार्य, अहिलेको यातायात कार्यालयबाट ठिक पूर्व।
भनेपछि तारानगरमा स्थापना गरिएको छ।
हजुर।
अनि यसको चाहिँ सेवा प्रवाह त यसको चाहिँ कार्यविधि बनेको होला, कसले अब चाहिँ कस्ता सेवाहरू लिन पाउँछ भनेर छोटकरीमा भन्न मिल्छ?
अब यसमा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको मुख्य उद्देश्य भनेको चाहिँ यसले चाहिँ अब यहाँ हाम्रो यो प्रदेशमा होइन बढ्दै गइरहेको डिजिजको चाहिँ प्रिभेन्सन गर्ने प्रोग्रामहरू होइन, डायग्नोसिस गर्ने, त्यो रिलेटेड डिजिज डायग्नोसिसको प्रोग्रामहरू, डिजिज प्रोग्नोसिस कसरी गर्ने, मेन यसमा चाहिँ फोकस रहेर यसले काम गर्ने हो। अब त्यसपछि चाहिँ अरू चाहिँ जस्तै स्पेसल ल्याब टेस्टहरू जुन चाहिँ यो प्रदेशमा भइराखेको छैन अहिलेसम्म पनि काहीँ सरकारी अस्पतालहरूबाट कुनै त्यस्तो ल्याब, स्पेसल ल्याबहरू बनेको थिएन, जस्तो जेनेटिक टेस्टिङ होइन, नियोनाटल स्क्रिनिङ टेस्टहरू, त्यसपछि सिकल सेल थ्यालेसेमियाको चाहिँ टेस्टहरू, त्यो सम्बन्धी चाहिँ हामीले स्पेसल टेस्टहरूको मात्र कार्यहरू गर्छौँ।
स्पेसल टेस्टहरू जुन चाहिँ अस्पतालहरूले रेफर गरेर आउँछ त्यसको चाहिँ टेस्ट गर्ने र काठमाडौँ अथवा बाहिर पठाउनु, काठमाडौँ लगायत अब चाहिँ विदेश पनि पठाउनु पर्ने टेस्टहरूलाई सुदूरपश्चिमभित्रै गर्नको लागि स्थापना गरिएको हो।
हजुर हजुर हो।
र त्यसका लागि त यसका लागि त बजेट त पर्याप्त नै आवश्यक हुन्छ होला यो काम चाहिँ आफ्नो गतिमा सञ्चालन गर्नको लागि। अब सुरुवाती दिनमा भएर गर्न सकिराखिएको स्थिति चाहिँ छैन।
गर्न अहिले चाहिँ त्यही बजेटको माग भइराखेको छ। बजेट चाहिँ अब हामी सबैजना लागिराखेको छौँ होइन, हामी अहिलेको जति पनि कर्मचारी छौँ नि सबैजना लागिराखेको छ। सायद अब हामीले चाहिँ सबैजना मिलेर चाहिँ सक्दो प्रयासमा चाहिँ आर्थिक वर्षमादेखि नै होइन सेवा प्रवाह गर्ने कामहरू चाहिँ सञ्चालन, सेवा प्रवाह गर्ने कामहरू चाहिँ सुचारू गर्ने चाहिँ हाम्रो लक्ष्य हो मेन चाहिँ अहिलेको।
आउने आर्थिक वर्षमा सघन रूपले यो प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले आफ्नो सेवा प्रवाह गर्न सक्छ भन्ने लक्ष्य छ यहाँहरूको।
हजुर
भनेपछि अहिले थालनी भइराखेको छ र यसमा चाहिँ तपाईँहरूले पनि यो सबै कुराहरू कर्मचारी दरबन्दीकै अभाव सिर्जना भएको, 11 जनाको ठाउँमा पनि अब त्यो सुरुवाती दरबन्दी सिर्जना गरिएको त्यो थप्नुपर्ने स्थिति होला, उपकरण खरिद गर्नुपर्ने कुराहरू सबै कुरामा तपाईँहरूको यो वर्ष चाहिँ जान्छ।
हजुर, त्यो यो वर्ष चाहिँ जान्छ। अब अहिले चाहिँ हाम्रो कार्यालय व्यवस्थापनको कामहरू होइन, कार्यालय व्यवस्थापन अनि कर्मचारीको व्यवस्थापनको कामहरू भयो, नीति नियम सम्बन्धी अब यो प्रदेश स्वास्थ्य प्रयोगशालालाई कस्तो नीतिबाट लैजाने नीति नियमको कामहरू, त्यो कामहरू चाहिँ अहिले अगाडि बढिरहेको छ।
कर्मचारी व्यवस्थापन। हवस् म्याडम, हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक अस्मिता सापकोटा। उहाँसँग सुरुवाती चरणमै स्थापना भएको छ, भर्खरै उसले आफ्नो भाडामा भवन प्राप्त गरेको छ। कर्मचारी पनि 11 जनाको सुरुवाती दरबन्दीमा 6 जना मात्रै कार्यरत र बजेटको पनि यो चाहिँ सञ्चालन परिचालनका कुराहरूमा हामीले ताकेता गरिराखेका छौँ भनेर भनिसक्नु भएको छ। यसपछि यसै कुरामा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाकै विषयमा कुराकानी गर्नको लागि सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मैले अनुरोध गरेँ। उहाँसँग मन्त्रालयले यो चाहिँ नीतिगत रूपमा यो के गरिराखेको छ, यो प्रयोगशालाको लागि परीक्षणको लागि सुदूरपश्चिमका बिरामीहरूका नमुना कलेक्सन गरेर काठमाडौँ लगायत विदेश पठाउनु पर्ने स्थितिको यो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला फुल फ्लेज्डमा सञ्चालन भयो भने त्यो रोकिन्छ र त्यसका लागि सरकारको अथवा मन्त्रालयको तयारी के कस्तो अवस्थामा रहेको छ, आवश्यक पर्ने नीति नियम अथवा कार्यविधि बनाइसकेको स्थिति हो या होइन भनेर मैले जान्ने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कि। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर सर, यो चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रादेशिक जनस्वास्थ्यशाला जनस्वास्थ्य प्रयोगशाला स्थापना भएको छ। यो सुरुवातमै अब 11 जनाको दरबन्दी, 6 जना मात्रै कार्यरत हुँदो रहेछ। यो दरबन्दी परिपूर्ति गर्ने कुरा के भइराखेको छ मन्त्रालयमा, कहिलेसम्म हुन्छ होला?
अब यो दरबन्दीको सम्बन्धमा त अब हामीले भन्दा पनि तपाईँहरूले मुख्यमन्त्रीज्यूको कार्यालयलाई सोध्नुपर्ने हुन्छ होइन। अब किनभने लोकसेवा आयोग गठन गर्नुपर्ने, लोकसेवा आयोगबाट पदपूर्ति गर्नुपर्ने भन्ने हो प्रदेश र स्थानीयको हकमा। अब प्रदेशको लोकसेवा आयोग गठन गरेका छैन होइन।
हजुर।
अब त्यही भएर यसमा चाहिँ तपाईँहरूले चाहिँ धेरै चाहिँ मुख्यमन्त्री कार्यालयलाई घचघच्याइदियो भने छिटो भयो भने पनि त्यो सजिलो हुन्थ्यो। एउटा जनशक्तिको कुरा त प्रयोगशालाको कुरा मात्रै होइन, सबै ठाउँमा त्यस्तै छ होइन। अब हाम्रो चाहिँ स्वास्थ्यको चाहिँ अब मैले 2-3 पटक चाहिँ करारमा लिने कुराहरू पनि गरेँ। अब त्यो बजेटको थप एक्स्ट्रा चाहिँदो रहेछ, त्यसको लागि अर्थमा पनि गएँ।
हजुर।
मैले चाहिँ हाम्रो मुख्यमन्त्री कार्यालयको सचिवज्यूलाई पनि भेटेँ होइन। अब चाहिँ उहाँहरूले त्यही त एकदम फाइनल सोलुसन भनेको लोकसेवा गठन भएर लोकसेवाले नै प्रक्रिया सुरु गर्यो भने हो अन्तिम विकल्प भनेको। त्यसको लागि अब काम चलाउलाई भनेर अहिले अस्पतालहरूमा हामीले शुद्धिकरणको बाटो चाहिँ छ। अब जनस्वास्थ्य प्रयोगशालाको हकमा पनि त्यही छ। अब त्यहाँ चाहिँ यो बजेट पहिले आयो, कार्यालय पछि स्थापना भयो, पहिले कोही मान्छे नै भएन यहाँ होइन। त्यसले गर्दाखेरि कति गर्ने, के राख्ने, के चाहिन्छ, कस्तो भन्ने कुरा चाहिँ हामीलाई पनि त्यो त्यति अनुभव भएन। र दोस्रो कुरा अब हामीले सङ्घीय सरकारको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासित समन्वय गऱ्यौँ। उहाँहरूले पनि के भन्नुभयो भने अब त्यो सङ्घीय सरकारको नीतिमा छ क्या त्यो प्रत्येक प्रदेशमा चाहिँ जनस्वास्थ्य प्रयोगशाला स्थापना गर्ने भनेर। अब स्थापना गर्नको लागि उहाँहरूले सपोर्ट गर्लान् भन्ने चाहिँ हामीले सोचेको थियौँ उताबाट, किनभने त्यसको इक्विपमेन्टहरूको सेन्ट्रल पर्चेजिङ गरेर सप्लाई गर्लान् र देलान् भन्ने हामीले पनि सोचेका थियौँ। तर त्यस्तो गरेन, उनीहरूको चाहिँ त्यो नीतिमा उल्लेख मात्रै भयो। अस्ति मैले बुझ्दाखेरि त्यस्तो चाहिँ केही पनि छैन भन्ने जस्तो कुरा गर्नुभएको छ।
भनेपछि प्रदेश आफैले त्यसको सबै चाहिँ बन्दोबस्ती गर्नुपर्ने स्थिति आयो।
अब अहिलेको स्थितिले त्यही देखियो। अब तैपनि अब तत्काललाई अब के भयो भने दोस्रो कुरा अब यो फेरि एक हिसाबले तपाईँको अस्पतालको जस्तो ल्याब होइन यो, त्यो डे बाई डे बिरामीहरूको चाहिँ त्यो जाँच गर्ने भन्ने कुरा होइन, विशेष स्पेसल किसिमको र गुणस्तर कायम गर्ने कुराहरू। जस्तै यहाँ चाहिँ अब प्राइभेट ल्याबहरू खुल्या छन् नि, अब यिनीहरूको पनि गुणस्तर चेक गर्नु पर्यो। यिनीहरूलाई कसले अनुगमन गर्ने भन्दाखेरि त्यही जनस्वास्थ्य प्रयोगशालाले अनुगमन गर्नु पर्यो, स्वीकृति दिने कुराहरू, प्रशासनिक काम कुरो पनि गर्नुपर्ने हुन्छ यसले होइन। अब अस्ति आउनु भएको थियो त्यहाँको निर्देशकज्यू, उहाँले चाहिँ कुरा राख्नु भएको थियो। मैले चाहिँ उहाँलाई चाहिँ अब होइन यो वर्ष चाहिँ कति गर्न सकिन्छ प्रयास गरौँ। अब फेरि एउटा कुरा त्यो, दोस्रो कुरा अब जनशक्तिको पनि छ, 11औँ तहको पनि थियो त्यहाँ डाइरेक्टरको होइन, 9 10औँका 2 जना छन्। अब उहाँ चाहिँ एकजना 7औँ तहको अधिकृत हुनुहुन्छ। अब त्यो धेरै ठुलो इक्विपमेन्ट किने पनि अहिले चाहिँ त्यो चलाउनु पनि ऊ हुनु पर्यो होइन। र तपाईँहरूको लेभलबाट के?
अब त्यसको बन्दोबस्ती गर्ने त सरकारले हो। अब त्यो चाहिँ मन्त्रीजीहरूलाई यी प्रश्नहरू गरौँला।
हजुर हजुर त्यही त,
तर जुन चाहिँ बजेटकै अभावको कुराहरू छ भनेर भनिएको छ, जस्तो आवश्यक बजेटको लागि सामाजिक विकास मन्त्रालयले अर्थ मन्त्रालयसँग समन्वय गरेर सहयोग गरिराखेको स्थिति हो।
हजुर हजुर, हामीले चाहिँ अर्थमा पनि लेखेर पठाएको छौँ त्यो चाहिँ यसरी यसरी थप चाहियो भनेर। फेरि अर्को चाहिँ हाम्रो जुन आपूर्ति केन्द्र छ त्यहाँ पनि हाम्रो डल्लो बजेट छ, त्यसबाट पनि प्रयोगशालालाई किनिदिनु पर्यो भनेर त्यहाँ पनि हामीले अनुरोध गरेका छौँ।
उपकरण खरिद गर्न, कार्यालय व्यवस्थापन, त्यसपछि कर्मचारीहरूको तलब सुविधाका लागि भनेर त्यो चाहिँ मोटामोटी रकम उल्लेख गरेरै गरिएको स्थिति हो होला सर, हो कि होइन?
हजुर होइन, तलब भत्ताको लागि उहाँहरूको अनिवार्य दायित्व अन्तर्गत उहाँलाई अख्तियारी गइसकेको छ, त्यो बजेट गइसक्यो उहाँहरूको।
तर यसका अलावा जस्तो किटहरू खरिद गर्नको लागि, उपकरण खरिद गर्नको लागि।
कार्यालय सञ्चालनको लागि, घर भाडाको लागि न्यूनतम भनौँ न सुरुवात के के चाहिन्छ कार्यालयको लागि त्यो हामीले उहाँहरूलाई दिइसकेका छौँ होइन। उहाँलाई अख्तियारी नै दिइसकेका छौँ, त्यसको बजेट उहाँसित उहाँले नै चलाउनुहुन्छ। तर थप जुन चाहिँ पुँजीगतको कुराहरू चाहिँ छ नि त, उहाँहरूलाई चाहिँ औजार उपकरणका कुराहरू अब हामीलाई पनि, मैले भने सुरुमा हामीलाई पनि त्यो आइडिया भएन। उहाँ पहिले आइदिनु भएको भए त यो त्यो बजेट बनाउने बेलामा चाहिँ हुन्थ्यो। फेरि अहिलेको बजेट प्लानिङको प्रोसेस हजुरहरूलाई थाहा छ कि छैन? अब पहिले चाहिँ मन्त्रालय सबै आफैले गर्थ्यो होइन, अब अहिलेबाट त्यो छैन। एउटा बजेट सिलिङ दिने हो, त्यो कार्यालयलाई के के आवश्यकता छ, प्रायोरिटी 1 2 3 भनेर उसले आफैले बजेट सिलिङभित्र चाहिँ इन्ट्री गर्नुपर्छ कि त्यो PLMBS भन्छ।
भनेपछि त्यो छुटेको कारणले गर्दाखेरि पर्याप्त बजेट पाउने सम्भावना प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले यो चालु आर्थिक वर्षमा चाहिँ देखिँदैन।
अलिअलि त्यस्तै छ, एकदम न्यूनतम कुराहरूको लागि चाहिँ हामी चाहिँ छ। फेरि अहिले अब फेरि समन्वय गर्नुपर्ने पाटो बढी छ अहिले, किनभने जस्तै हाम्रो एउटा मलेरियाको चाहिँ ट्रेनिङ साइट भनेर चाहिँ कञ्चनपुरमा डेभलप भएको छ, हिजो मेरो कुरा भएको छ। अब तपाईँ चाहिँ एउटा लिखित लिएर आउनुहोस्, हामी नीतिगत निर्णय गरेर त्यसलाई पनि त्यो जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत राखिदिन्छौँ, किनभने त्यहाँ ट्रेनिङ चलाउनलाई हामीसित त्यहाँ पूर्वाधार छँदैछ। दोस्रो यो क्वालिटी कन्ट्रोल भन्ने स्वास्थ्य निर्देशनालय अन्तर्गत छ, त्यसलाई पनि हामी तपाईँहरूकै अन्तर्गत गरिदिन्छौँ। अब प्रयोगशालाको काम भनेको अब एउटा क्वालिटी कन्ट्रोलको काम हो होइन मेन। र दोस्रो कुरा जुन बजारमा प्राइभेट ल्याबहरू खोलेका छन्, अब तपाईँहरूले देख्नु भएको छ सिँढीमुनि ल्याबहरू चलाइरहेका छन्। एउटा चाहिँ एउटा गुमसुम कोठामा के के हुनुपर्छ, त्यसले क्वालिटी दिएको छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्ने भए हुनाले उहाँलाई चाहिँ मैले प्रष्ट रूपमा चाहिँ अब कार्यविधि बनाऊँ, कार्यविधि बनाएर चाहिँ कसरी गर्ने भनेर लिएर आउनुहोस् मन्त्रालयमा, हामी नीतिगत निर्णय गरिदिन्छौँ भनेर भनेका छौँ। दोस्रो कुरा अब आगामी दिनमा हामीले सोच्नुपर्ने भने एउटा भाडाको घरमा बसेर सञ्चालन हुँदैन, यसको लागि चाहिँ छुट्टै चाहिँ भवन बनाउनै पर्छ, जमिन चाहिँ खोज्नै पर्छ। अब त्यही भएर उहाँलाई के भनेको छु भने समन्वय गरेर अब स्थानीय पालिकासित जीविस कहाँ कहाँ हुन्छ समन्वय गर्नुहोस्, तपाईँलाई चाहिँ उपयुक्त कहाँ पाउँछ, जस्तै नगर विकासको जमिन होला कहीँ होइन, यस्तो चाहिँ हेर्नुहोस्, त्यो ठाउँमा चाहिँ अघिल्लो वर्ष चाहिँ आफ्नै भवन बनाउने चाहिँ हामी पैसा राखौँ, त्यसको लागि हामी चाहिँ लाग्छौँ। र त्यो भाडाको घरमा फेरि किनभने मेसिनहरू हुन्छन्, एकचोटि फिट गरिसकेपछि त्यो यताउता लग्न गाह्रो हुन्छ होइन।
यो हेर्दाखेरि त जुन चाहिँ उच्च स्तरीय चाहिँ यो परीक्षणको लागि र खास गरेर चाहिँ सुदूरपश्चिमका अस्पतालहरूमा जुन क्षमता परीक्षण गर्ने जुन ल्याब टेस्टको अवस्था छैन, त्यसको लागि जुन चाहिँ परनिर्भर हुनुपर्ने, काठमाडौँ पठाउनु पर्ने, विदेश पठाउनु पर्ने स्थिति अझै 4-5 वर्षसम्म चाहिँ त्यहीँ रहने जस्तो चाहिँ देखिँदैछ।
त्यो भोलि अब 4-5 वर्ष त नभनौँ, अब केही हदसम्म चाहिँ अब रहन्छ जस्तो छ, किनभने अब जनशक्ति भयो। दोस्रो कुरा अब त्यो किसिमको हाम्रो पूर्वाधार, किनभने अहिले त यो नयाँ नयाँ हो होइन, अब पहिलेदेखि बनिराखेको भए चाहिँ समस्या थिएन। जस्तै अब हाम्रो आपूर्ति केन्द्रमा पहिलेदेखि फङ्सनिङ थियो, समस्या भएन होइन।
हजुर।
अब त्यो चाहिँ नयाँ भए हुनाले अलिकति चाहिँ छ, अब समस्या चाहिँ छ त्यसमा, तर चाहिँ अब बिस्तारै बिस्तारै गरेर हामी चाहिँ त्यसलाई कसरी हुन्छ गर्छौँ। दोस्रो पहिलो मेन कुरा भने त एचआर जनशक्तिकै कुराहरू हो। जनशक्ति आएपछि त मान्छे त्यो अनुसारको खोजिन्छ।
जनशक्तिका लागि सरकारले यो कुरा सोचिदिनुपर्ने हुन्छ र त्यसपछि प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले यो प्राइभेट रूपमा चाहिँ सञ्चालन भएका क्लिनिकहरू, ल्याबहरूको पनि यो चाहिँ समय समयमा अनुगमन गर्ने, निरीक्षण गर्ने, सँगसँगै यो चाहिँ प्रदेशभरिका जुन अस्पतालहरू छन् ती अस्पतालहरूमा जनशक्ति उत्पादन अथवा उहाँहरूलाई विभिन्न समयमा तालिम यताउति दिने कुरा पनि त यो यसको चाहिँ क्षमा यो दायित्वभित्र पर्छ होला।
हजुर हजुर पर्छ। त्यही त त्यहाँ ऊ नै छ, गुणस्तर र तालिम भन्ने शाखा नै छ कि एउटा, त्यो शाखा नै छ। त्यही भएर मैले भने नि तिनीहरूको जनशक्ति व्यवस्थापन भयो भने अब त्यो सेवाको पाटोभन्दा पनि हाम्रो चाहिँ नियमनका कुराहरू, क्वालिटी कन्ट्रोलका कुराहरूमा बढी फोकस हुन्छ, हुनुपर्ने हुन्छ। अब जस्तै अब ल्याबकै कुरा गरौँ न, अब हामी हाम्रो सेती अस्पतालमा अहिले प्याथोलोजिस्ट हुनुहुन्छ, अब उहाँले त्यो ल्याबलाई कसरी क्वालिटी गर्नुहुन्छ, उहाँ चाहिँ अब अलिकति गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ पहिलो कुरा त जनशक्ति त्योभन्दा माथिल्लो 11 तहको जनशक्ति भयो भने त्योभन्दा बढी एडभान्स हुन्छ, उसले चाहिँ फिडब्याक दिने हेर्ने कुराहरू हुन्छ होइन। अब त्यही भएर अब मेन कुरा जनशक्तिको हो। त्यसपछि चाहिँ जनशक्ति अनुसार चाहिँ औजार उपकरण, अब जनशक्ति नभएर औजार उपकरण किनेर पनि त्यो थन्क्याउन चाहिँ काम छैन।
काम छैन।
तपाईँले हिजो एउटा काठमाडौँमा गोष्ठी भएको छ, त्यहाँ चाहिँ करिब करिब किनिएका औजारहरू जनशक्ति नभएर 10% चाहिँ त्यत्तिकै नखोलिएर राखिएका छन् भन्ने पनि रिसर्चबाट त्यो फाइन्डिङ भएको छ होइन। त्यही भएर किनेर मात्रै काम भएन, त्यसको चाहिँ सही सदुपयोग र युज हुने किसिमको चाहिँ हुन्छ। फेरि यो औजार उपकरणहरू के हुन्छन् भने आज त्यो राम्रो चाहिँ छ, भोलिको दिनमा त्यो ऊ पनि हुन्छ कि अर्को मोडेल आइहाल्छ, नयाँ टेक्नोलोजी आउँछ, त्यसको काम पनि हुँदैन होइन। त्यो स्थिति भए हुनाले त्यतातिर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको एचआर अनुसार नभई नहुने कुराहरूमा चाहिँ हामीले विशेष जोड दिएका छौँ। र अहिलेको मेन जोड मैले उहाँसित कुरा गर्दाखेरि फोकस गर्न खोजेको भोलिको लागि यसको पूर्वाधारहरू राम्रो तयार गर्नलाई चाहिँ हामी लागौँ। बरु कहीँ सरकारी भवन छन् खाली, कहीँ त्यो खोजौँ, नभए चाहिँ हामी जमिन खोजौँ, भवन बनाऊँ होइन, र यसको लागि नयाँ डिपिआर बनाऊँ। यसको चाहिँ त्यतातिर चाहिँ अब यो पूर्वाधार तयारमा चाहिँ प्लानिङ फेज चाहिँ राम्रो गरौँ।
त्यो औजार उपकरण सेवा भन्ने कुराहरू त त्यो भयो भनेदेखि त केही ठुलो ठुलो समस्याको विषय केही होइन। हामी यहाँ हामीले ऊ भयो भने पनि हामी सङ्घीय सरकारसित, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासित अनुरोध गरेर पनि हामी चाहिँ सहयोग माग्न सक्छौँ। पहिलो कुरा त अब हामीले पनि भौतिक पूर्वाधार
पूर्वाधारकै कुरामा मन्त्रालयको ध्यानाकर्षण भएको स्थिति हो र यो कुरा जस्तो पूर्वाधार र जनशक्ति अभावको समस्या समाधान गर्नको लागि सरकारले सोच्नुपर्ने कुरा चाहिँ औल्याउनु भयो। हामीले समय दिनुभयो सर, यहाँलाई हार्दिक धन्यवाद छ त्यसका लागि।
ल ल, धेरै धेरै धन्यवाद बोल्ने मौका दिनुहोस्।
हजुर आदरणीय श्रोता, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला स्थापना भइसकेपछि उक्त प्रयोगशाला भाडाको घरमा सञ्चालन भएको स्थिति छ।
ल।
भाडाको घरबाट कार्य सम्पादन गर्न कठिनाई हुन्छ भन्ने कुरा पनि भनिसक्नु भएको छ। विभिन्न उपकरणहरू त्यहाँ चाहिँ जडान गर्नुपर्ने हुन्छ र त्यो अब निश्चित अवधिका लागि मात्रै भाडामा लिएको हुन्छ। आफ्नै भवनको व्यवस्थापन गर्न सक्यो अथवा पूर्वाधारको हिसाबले प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको आफ्नै भवन निर्माण गर्न सक्यो सरकारले भने र त्यसका लागि स्थानीय सरकारहरूले पहल गरेर सहयोग गर्न सक्यो भने आफ्नै भवन सञ्चालन भइसकेपछि र जनशक्तिका लागि पनि सुदूरपश्चिम प्रदेश सरकार मुख्यमन्त्री कार्यालयले अब यो लोकसेवा, प्रदेश लोकसेवा गठन गर्ने भनेर भनिएको छ। प्रदेश लोकसेवा आयोग पनि गठन गर्न सकिएको छैन, जसको कारणले गर्दाखेरि जनप्रतिनिधि अथवा सरकारमा बस्ने मन्त्रीजीहरूले पनि यो विभिन्न कामहरू विकास निर्माणको काममा किन गतिरोध भयो, काम किन सम्पन्न भएन, जनताले पाउने सेवामा किन चाहिँ ढिलासुस्ती हुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँहरूले पनि जनशक्तिकै अभाव रहेको कुरा औँल्याउनुहुन्छ। तर त्यसका लागि यो चाहिँ लोकसेवाबाट परीक्षा लिएर कर्मचारी भर्ना गर्नुपर्छ भन्ने कुराको हेक्का चाहिँ किन राख्नुहुन्न, यो प्रश्न आजको बहसबाट निक्लिएको छ। र प्रदेश सरकारमा बस्ने मन्त्रीजीहरू, मुख्यमन्त्रीज्यूले यो चाहिँ प्रदेश लोकसेवा आयोगको गठन गरेर त्यसबाट कर्मचारी नियुक्ति गर्ने प्रक्रिया कहिले सुरु गर्नुहुन्छ? 3 वर्ष हुनै आँट्यो प्रदेश सरकार सञ्चालन भएको, तर न प्रदेश योजना आयोगको गठन हुन सकेको छ सुदूरपश्चिममा, न प्रदेश लोकसेवा आयोगको गठन हुन सकिराखेको छ। यदि यो कानुनको अभाव हो भने सङ्घीय सरकारले पनि किन कानुनको अभाव चाहिँ बनाइराखेको छ? सांसदहरूले के गरिराखेका छन्? कानुन निर्माण गर्ने ठाउँमा बसेका सांसदहरूलाई यथाशक्य चाँडो जनतालाई सेवा दिनको लागि आवश्यक पर्ने कानुन निर्माण गर्नको लागि पनि जनदबाब अथवा प्रश्न मैले यहीँबाट गर्न चाहन्छु। अब भने छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि हामी राष्ट्रिय योजना आयोगका सदस्य माननीय डाक्टर रामकुमार फुयाँल सरसँग कुराकानी गर्नेछौँ। गोकुलेश्वर विमानस्थल लगायत डडेलधुरामा पनि विमानस्थल बन्ने भन्ने कुराहरू आएको छ। उहाँहरूले अनुगमन गर्नुभएको छ र अनुगमनबाट के फाइन्ड आउट गर्नुभएको छ भनेर मैले यहाँहरूलाई सुसूचित गर्ने प्रयास गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। आदरणीय श्रोता, पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी गोकुलेश्वर विमानस्थलको कुरा गरिराखेका छौँ र गोकुलेश्वर विमानस्थल सँगसँगै सुदूरपश्चिमका पहाडी जिल्लामा रहेका विमानस्थलहरू को सञ्चालनको लागि सरकारले के काम गरिराखेको छ, कहिलेसम्म सञ्चालन हुन्छन्? पाटनको विमानस्थल बैतडी जिल्लामा रहेको, दार्चुलाको गोकुलेश्वर विमानस्थल, त्यसपछि डोटी विमानस्थल अनि बझाङमा पनि विमानस्थल रहेको छ र ती विमानस्थलहरू मङ्गलसेनमा अछामको ती विमानस्थलहरूको सञ्चालन कहिलेसम्म हुन्छ भनेर मैले राष्ट्रिय योजना आयोगका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्र हेर्दै आएका माननीय सदस्य हुनुहुन्छ राष्ट्रिय योजना आयोगका डाक्टर रामकुमार फुयाँल सरसँग म कुराकानी गर्न गइरहेको छु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिसकेको स्थिति हो भने प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिराख्नु भएको छ, सम्पर्क हुँदैछ, उहाँसँग मैले कुराकानी गर्नेछु। र गोकुलेश्वर विमानस्थल 2046 सालबाट सञ्चालनमा आएको थियो र 2050 सालबाट पूर्ण रूपमा बन्द भएको थियो। यसपछि अहिले त्यहाँ गौचरणको रूपमा त्यो विमानस्थलको मैदान रूपान्तरित भएको स्थिति छ र यो 44-45 सालदेखि काम सुरु भएर 46 सालमा काम सुरु भएको थियो। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिराख्नु भएको छ। मैले डाक्टर रामकुमार फुयाँल सरसँग कुराकानी गर्न गइराखेको छु। उहाँको टेलिफोन सम्पर्क टेलिफोन उठिराखेको छैन, सम्भवतः मैले त्यो अनुभव गरिराखेको छु। प्राविधिक मित्रले लगाउँदै हुनुहुन्छ र गोकुलेश्वर लगायतको बैतडीको पाटन विमानस्थल कालोपत्रे हुँदैछ। गोकुलेश्वरमा यो आर्थिक वर्षभित्रै काम सञ्चालन हुने कुरा उहाँले हामीसँग बताउनु भएको छ। 1 करोड बजेट छुट्याएको स्थिति छ। यदि त्यस्तो भयो भने सुदूरपश्चिमका विमानस्थलहरू सञ्चालन भयो भने पर्यटन प्रवर्धन गर्न र यहाँको नागरिकहरूलाई सहज यातायात सुविधा अथवा आवागमन गर्नको लागि पनि यसले सहजता प्रदान गर्नेछ र हवाई चाहिँ सेवा मार्फत पर्यटकहरूलाई भित्राउन सक्ने पर्याप्त सम्भावना रहेको छ र त्यो अभावको महसुस यहाँको स्थानीयहरूले गरिराखेका छन्। बैतडीको पाटन विमानस्थल, गोकुलेश्वर विमानस्थल दार्चुला, त्यसपछि बझाङको चैनपुरमा रहेको विमानस्थल लगायत डोटी जिल्लामा रहेको विमानस्थल सञ्चालनमा आयो भने पर्यटकहरूलाई हवाई मार्ग मार्फत त्यहाँका विभिन्न चाहिँ पर्यटकीय क्षेत्रहरूको सुगम तरिकाले सहज ढङ्गले भ्रमण अवलोकन गराउन सकिने, पर्यटनका साथसाथै जडीबुटी लगायतको चाहिँ व्यापार प्रवर्धन गर्न सकिने र स्थानीयहरूले सहज रूपमा यातायात गर्न सक्ने सम्भावना रहने कुरा विज्ञहरूले बताएको स्थिति अथवा त्यो क्षेत्रका सबैले राजनीतिक दलको पहल र प्रयासहरू पनि रहेको कुरा बताइएको छ। हामी टेलिफोन सम्पर्क गर्न असमर्थ भएका छौँ र छोटो व्यापारिक विश्राममा जान्छौँ र छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउने प्रयास गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
विशेषज्ञ डाक्टरहरूको टोली अब कैलाली अस्पताल प्रालीमा।
प्राध्यापक डाक्टर विद्यानिधि पौडेल, प्रमुख कन्सल्टेन्ट, पेट, छाती, कलेजो, मुटु रोग विशेषज्ञ। आउने मिति हरेक महिनाको पहिलो शुक्रबारदेखि आइतबारसम्म। Doctor Sujan Thapa, general physician, पेट, छाती तथा मुटु रोग विशेषज्ञ। डाक्टर आउने हरेक दिन।
डाक्टर रबिन बहादुर बस्नेत, वरिष्ठ uro surgeon, associate professor, NAMS Bir अस्पताल। डाक्टर आउने मिति यही मङ्सिर 12, 13 र 14 गते।
डाक्टर प्रमोद जोशी, वरिष्ठ हाडजोर्नी तथा नशा रोग विशेषज्ञ। आउने मिति हरेक दिन। डाक्टर सुरेन्द्र बस्नेत, वरिष्ठ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन, हरेक दिन।
डाक्टर दिनेश शिवाकोटी, वरिष्ठ छाला कपाल तथा यौन रोग विशेषज्ञ। डाक्टर आउने हरेक दिन।
डाक्टर अञ्जना शर्मा, वरिष्ठ स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञ। आउने मिति हरेक दिन। डाक्टर मोहन बेलवासे, वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ। डाक्टर आउने हरेक महिनाको 15 गते। डाक्टर सुरज तिवारी, वरिष्ठ मानसिक नशा रोग स्नायु रोग विशेषज्ञ। डाक्टर आउने हरेक महिनाको पहिलो र तेस्रो हप्ता।
साथै यस क्षेत्रमा सबैभन्दा सस्तो र स्तरीय दूरबीन विधिद्वारा पित्तथैलीको पत्थरी, किडनीको पत्थरी, पिसाब नलीको पत्थरी, हर्निया, एपेन्डिक्स, पाइल्स, हाडजोर्नीको सम्पूर्ण अपरेसन, शरीरका गाठागुठी तथा पाठेघरको अपरेसन सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा रङ्गीन इन्डोस्कोपी, 24 घण्टा डिजिटल एक्सरे, 24 घण्टा अत्याधुनिक अपरेसन थिएटरबाट सेवा र 24 घण्टा वातानुकूलित एम्बुलेन्स सेवा।
सम्पर्क कैलाली अस्पताल प्राली, मालपोत रोड, मेन रोड, धनगढी, 091 525 360, 524 654 र 521 249।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयाँल सरसँग कुराकानी गर्न गइराखेको छु। उहाँ राष्ट्रिय योजना आयोग अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्र हेर्नुहुन्छ र उहाँको नेतृत्वमा सुदूरपश्चिमका पहाडी जिल्लाका विमानस्थलहरूको अध्ययन अवलोकन भ्रमण गरेर उहाँ काठमाडौँ फिर्ता आउनुभएको छ र उहाँले अध्ययन गर्दाखेरि सुदूरपश्चिमका पहाडी जिल्लाको विमानस्थलहरूमा हवाई सेवा सञ्चालन हुने अवस्था के कस्तो पाउनु भएको छ भनेर मैले कुराकानी गर्नेछु। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। हाम्रो टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। भर्खरै मैले कुरा गरेको थिएँ, उहाँले टेलिफोन रिसिभ गर्छु भनेर भन्नुभएको छ। ल्यान्डलाइनबाट टेलिफोन सम्पर्क भइराखेको छैन भन्ने कुरा चाहिँ प्राविधिक मित्रले मलाई सङ्केत गरिराख्नु भएको छ। समय भर्खरै मोबाइलबाट त उहाँसँग सम्पर्क भएको हो, भर्खरै पनि मैले विज्ञापन बज्दाखेरि गरेको थिएँ। पुनः टेलिफोनमा सम्पर्क गर्नको लागि प्रयास गरिदिनको लागि मैले अनुरोध गरेँ र हामीसँग लगभग लगभग समय पनि सिद्धिएको स्थिति छ। हामी कार्यक्रमको लगभग लगभग अब उत्तरार्धमा पुगिसकेको स्थिति छ। उत्तरार्धमा गइसकेपछि हामी अब कुराकानी गर्न नसक्ने स्थितिमा पुगिसकेका छौँ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जुन विमानस्थल छन्, डोटीको विमानस्थल कालोपत्रे भइसकेको स्थिति त्यो हुँदैछ र भइसकेको लगभग लगभग त्यस्तो स्थिति छ। पाटनमा विमानस्थल कालोपत्रे हुँदैछ। गोकुलेश्वरको विमानस्थललाई सुरुवात गर्ने भनेर त्यहाँ चाहिँ 1 करोड बजेट छुट्याइएको स्थिति हो र त्यसलाई सञ्चालन गर्न सकिने भनेर पनि उहाँले हामीलाई बताउनु भएको छ। हामीले यस विषयमा समाचार सामग्री पनि प्रकाशित गरेका छौँ। हामीसँग जोडिनु भएको छ राष्ट्रिय योजना आयोगका सदस्य माननीय डाक्टर रामकुमार फुयाँल सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर, भर्खरै यो सुदूरपश्चिमका विमानस्थलहरूको सञ्चालन गर्न सकिन्छ या सकिँदैन भनेर अवलोकन गरेर जानुभएको छ। त्यो अवलोकन गर्दाखेरि सुदूरपश्चिमका पहाडी जिल्लाहरूको विमानस्थल सञ्चालन गर्न सकिने सम्भावना देखिन्छ या के छ, के पाउनुभयो?
राम्रो क्वेसन गर्नुभयो। यस्तो रहेछ, हामीले अब यो 15औं आवधिक योजना तयार गर्दा चाहिँ तिन चारवटा कुरालाई ध्यान दियौँ कि एउटा चाहिँ पहिला सुरु भएका तर कम्प्लिट नभएका योजनाहरूलाई, आयोजनाहरूलाई, कार्यक्रमलाई कसरी लाने भन्ने एउटा, अर्को चाहिँ सुरु भएका तर रुग्ण भएर बसेकालाई कसरी लाने, अनि कार्यक्रमहरू सञ्चालनमा आइसकेका तर फेरि विविध कारणले गर्दा बन्द भएका र धेरै समयदेखि चाहिँ त्यो परिचालन नभएका, सञ्चालन नभएकालाई कसरी लाने भनेर समीक्षा गऱ्यौँ।
हजुर हजुर हजुर
समीक्षा गर्दाखेरि अब हामीले दुईटा मुद्दा राष्ट्रिय आकाङ्क्षामा एउटा चाहिँ अब समृद्ध नेपाल सुखी नेपाली भनेर राखेका छौँ। समृद्ध नेपाल हुनलाई चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन गर्न जरुरी छ र इकोनोमिक ट्रान्सफर्मेसन गर्नको लागि नेपालका इकोनोमिक ड्राइभर्सहरू के हुन्छन् त भनेर हामीले समीक्षा गर्दा पहिलो ड्राइभर्स त हाम्रो एग्रिकल्चर नै हो, यो पुरातनवादी भए पनि यसलाई हामीले आधुनिकीकरण गरेर लानुपर्छ।
हजुर
र दोस्रो चाहिँ थोरै खर्चमा अलिकति राम्रो म्यानेज गर्दा, ब्युटिफिकेसन गर्दा नेपाल चाहिँ अत्यन्त सुन्दर भौगोलिक, प्राकृतिक होइन सबै हिसाबले, सांस्कृतिक हिसाबले सुन्दर भएको हुनाले पर्यटन व्यवसाय र पर्यटन उद्योगलाई चाहिँ हामीले यहाँ प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो निचोड हो। र त्यो पर्यटन उद्योगलाई बलियो बनाउनको लागि चाहिँ पर्यटन पूर्वाधारहरूको विकास गर्नुपर्ने हुन्छ होइन।
हजुर
र पर्यटन पूर्वाधारको विकास गर्दाखेरि अब धेरै खाले पूर्वाधारहरू हुन्छन्, जस्तो रेलवे हुन्छ होइन, रेलवे हुन्छ, रोडवे हुन्छ, वाटरवे हुन्छ, अब केबल कार होला, रोपवे होला। त्यसमा चाहिँ अब एयरवेज अर्को हाम्रो महत्त्वपूर्ण हो। हाम्रो पहाडै पहाडले भरिएको देश भएको हुनाले हामीले चाहिँ अब रोडवे त छँदैछ, तैपनि अब छिट्टो र भरपर्दो चाहिँ तपाईँको यातायातको साधन चाहिँ हवाई यातायात नै हो भन्ने चाहिँ फाइनल महसुस गरेर हरेक जिल्लामा कम्तीमा एउटा एयरपोर्ट हुन सक्यो भने त्यो पनि औचित्यता र आवश्यकताको आधारमा भयो भने हामी सबै हिसाबले चाहिँ कनेक्सन हुन सक्छौँ, कनेक्टिभिटी त्यसले हाई गराउँछ, आन्तरिक र बाह्य पर्यटकलाई बढाउँछ र हाम्रो आर्थिक सामाजिक रूपान्तरण र समृद्धिमा यसले चाहिँ ठोस बल पुर्याउँछ भनेर हामीले अभियान सुरु गरेका हौँ। त्यसमध्ये सुदूरपश्चिमाञ्चल जुन प्रदेशमा चाहिँ धेरैवटा एयरपोर्टहरू रुग्ण अवस्थामा रहेको, कोही चाहिँ बन्द भएको, कोही चाहिँ सुचारू भयो भने साह्रै त्यसको मिनिमम मापदण्ड नै पुरा नभइकन सुचारू भएको अवस्था रहेको र त्यो अन्तर्गत अब अहिले चाहिँ नेपालकै सबभन्दा पश्चिममा अलिकति विकटै हिसाबमा रहेको दार्चुलालाई जोड्ने जुन हाम्रो गोकुलेश्वर एयरपोर्ट हो, त्यसको अवस्था चाहिँ हामीले छिट्टै बुझ्नु जरुरी थियो। यसपालिको बजेटमा हामीले केही पैसा चाहिँ त्यसको अध्ययन अनुसन्धान अथवा डिपिआर के हुनसक्छ, कसरी जान सक्ला यो भनेर चाहिँ हेर्नको लागि, स्टडी गर्नको लागि केही बजेट पनि करिब 1 करोड जति 1 करोड जति हामीले चाहिँ विनियोजन गरेको अवस्था पनि हो।
हजुर
र अवस्था कस्तो रहेछ भनेर एक त प्राविधिक टोलीलाई त हामीले पहिले पठाइसकेका थियौँ।
हजुर
उहाँहरूले एउटा टेन्टेटिभ रिपोर्ट हामीलाई, टेन्टेटिभ रिपोर्ट उहाँहरूले प्राप्त गरेर आफ्नो बनाएर आफ्नो सम्बन्धित सेक्सनमा बुझाउनु भएको थियो र मैले पनि त्यो प्राप्त गरेको थिएँ। मैले चाहिँ खासमा संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय हेर्ने भएको हुनाले मैले आफैले पनि त्यो हेर्न जरुरी भएकोले म चाहिँ पहिला चाहिँ गोकुले एयरपोर्ट, गोकुले जुन गोकुलेश्वर एयरपोर्ट हेरियो होइन।
हजुर
अब अवस्था हेर्दाखेरि त्यसको अलिकति फिजिकल जुन स्ट्याटस जो छ त्यो चाहिँ अब बढाउन धेरै अहिले नमिल्ने अवस्थाको, तर हामीलाई जुन लेभलको जुन भनौँ न क्षमताको एयरपोर्ट बनाउने भने त्यति बनाउन पुग्ने जग्गा चाहिँ हामी त्यहाँ बनाउन सक्ने अवस्था देखियो।
छ। हजुर हजुर
त्यो चाहिँ एउटा भयो। अब त्यसमा यस्तो रहेछ, जस्तो लम्बाइ 650 किलोमिटर छ, के सरी मिटर छ, चौडाइ एकातिर चाहिँ हाम्रो 87 मिटर रहेछ, अर्कोतिर 135 भनेपछि हामीलाई नर्मल्ली 600 भनौँ न 50 60 चौडा र 600 लम्बाइ भएपछि राम्रैसँग चल्ने अवस्था देखिया छ। तर अब के भने त्यो 2 मिटर हो, अनि ठुलो विमान गराउने काठमाडौँबाट डाइरेक्ट अथवा क्षेत्रीय स्तरको विमानस्थल बनाउने हो भने चाहिँ त्यसको एक्सपान्सन गर्न जरुरी छ। एक्सपान्सन गर्न माथिल्लोपट्टि प्राइभेट घरहरू धेरै बनिसकेको अवस्था रहेछ। तल्लोपट्टि त्यहाँ एउटा क्याम्पस छ, आङ्गिक क्याम्पस छ सुदूरपश्चिमाञ्चलको होइन। अनि यता खोलापट्टि पनि त्यति बढाउने ठाउँ छैन, भित्तापट्टि चाहिँ बढाउने ठाउँ माटो काटेर बनाउने ठाउँ चाहिँ रहेछ।
हजुर।
त्यो स्तरबाट पनि हामी सोच्न सकिन्छ। अहिले प्रारम्भिक किसिमको एउटा निरीक्षण हो, यही समीक्षा हुन्छ यहाँ। अब राष्ट्रिय
भनेपछि विमानस्थल सञ्चालन हुन सक्छ भन्ने कुरामा आशावादी हुने ठाउँ चाहिँ छ।
हो हो, एकदम छ, एकदम प्रष्ट र हुन्छ नै, हुन्छ नै, यसमा चाहिँ ढुक्क हुन सक्नुहुन्छ।
हजुर।
अब धेरै खर्चिलो पनि छैन यो विमान चाहिँ सञ्चालनमा, यो विमानस्थल सञ्चालनमा ल्याउन। त्यो पुल अलिकति
पुलले अलि समस्या गर्यो भन्ने कुराहरू आएको छ सर, के छ?
होइन, अब यस्तो हो क्या, अब इकोनोमिक कस्ट बेनिफिट हेर्नु पऱ्यो, कम्पेरेटिभ कस्ट बेनिफिट हेर्नु पऱ्यो क्या। अब त्यो पुल भत्कायो भने कनेक्सनै टुट्छ र फेरि त्यतिको पुल बनाउन 25-30 करोड जति लाग्छ अब च्यारै परतिर बनाए पनि। यतापट्टि माटो फिलिङ गर्ने हो भने चाहिँ प्राविधिकहरूले दिएको रिपोर्ट अनुसार करिब 5 करोड जतिमा त्यो एयरपोर्टको पुरै फिलिङ हुन्छ माटोले। र त्यो चाहिँ उतापट्टि बैतडीपट्टिबाट माटो ल्याउन सक्ने ठाउँको सम्भावित एउटा चाहिँ सामान्य अब्जर्भेसन पनि टेक्निकल टिमहरूले गरिसक्नु भएको रहेछ।
हजुर।
त्यहाँबाट माटो ल्याउँदा उतापट्टि पनि पहाडको कुनै ठाउँ चाहिँ सम्मिएर एउटा भोलि प्रयोगमा ल्याउन सक्ने भूमि बन्ने, यता त्यो माटो यता प्रयोग हुने भनेपछि दुइटै दुवैतिर बेनिफिट छ, त्यसैले त्यो सम्भव छ।
हजुर। हजुर सर, हाम्रो निर्धारित समय सिद्धिएको छ। अन्य विमानस्थलको कुराकानी पनि गर्नुपर्ने थियो। आगामी दिनहरूमा हामी चाहिँ यो कुराकानी गर्नेछौँ। समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई।
हवस्, धन्यवाद यहाँहरूलाई र यो रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार, धन्यवाद।
हजुर आदरणीय श्रोता, गोकुलेश्वर विमानस्थल सञ्चालनको कुरा गऱ्यौँ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ आजको बसाइमा। र अहिलेसम्म हामीलाई सुनिदिनु भएकोमा सम्पूर्ण हाम्रा श्रोताहरू जो सामाजिक सञ्जालबाट रेडियो 93.8 मेगाहर्जमा दिनेश एफएम सुनेर बसिराख्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म नारायण औस्ती पनि भोलिसम्मका लागि बिदा माग्छु। नमस्कार, शुभ दिन।